समाचारपार्टी.com, सूचना प्रवाहको बलियो आधार।
ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। दर्शक महानुभावहरू नमस्कार। समाचारपार्टी.com मा यहाँहरूलाई हार्दिक स्वागत छ। म पण्डित तारानाथ पराजुली। दर्शक महानुभावहरू, हामीले समाचारपार्टी.com को तर्फबाट यहाँहरूका लागि भनेर विभिन्न राशिफलहरू, दैनिक राशिफलहरू, साप्ताहिक राशिफलहरू, मासिक राशिफलहरू, वार्षिक राशिफलहरू लगायतका अन्य ज्योतिषीय अनि धार्मिक सामग्रीहरू प्रस्तुत गर्दै आइरहेका छौँ। त्यसै क्रममा आज हामी मिति विक्रम सम्वत 2076 साल पौष महिनाको 13 गते आइतबारदेखि लिएर 19 गते शनिबारसम्मको साप्ताहिक राशिफल लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, त्योभन्दा अगाडि हामीले प्रस्तुत गर्ने गरेका राशिफलहरू यहाँहरूलाई कस्तो लागिरहेको छ कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। त्यसैगरी नेपालबाट हेर्दै हुनुहुन्छ अथवा नेपाल बाहिरबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ ती कुराहरू पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भने दैनिक राशिफल सधैँ हेर्दै आउनुभएको छ अनि त्यसै गरेर यो साप्ताहिक राशिफललाई सधैँ हेर्दै आउनुभएको छ अथवा आज प्रथम पटक हेर्दै हुनुहुन्छ ती कुराहरू पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। त्यसैगरी हजुरहरूका ज्योतिषशास्त्र सम्बन्धी, त्यसैगरी राशिफल सम्बन्धी केही जिज्ञासाहरू छन् भने, हजुरहरूका केही समस्याहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गरेर अथवा मेरो व्यक्तिगत नम्बरमा सम्पर्क गरेर पनि जानकारी लिन सक्नुहुन्छ। हामी सम्भव भएसम्म हजुरहरूका ती जिज्ञासाहरूलाई समाधान गर्ने प्रयास गर्नेछौँ। दर्शक महानुभावहरू, मिति विक्रम सम्वत 2076 साल पौष महिनाको 13 गते आइतबारदेखि लिएर 19 गते शनिबारसम्मको यो साप्ताहिक राशिफल रहेको छ। अङ्ग्रेजी मिति अनुसार ईस्वीय सम्वत 2019 डिसेम्बर महिनाको 29 तारिकदेखि लिएर 2020 को जनवरी 4 गतेसम्मको यो समयमा 2019 सकिएर 2020 लाग्दैछ अङ्ग्रेजी मिति अनुसार त्यो खालको समय रहेको छ भने यो तिथि अनुसार पौष शुक्ल पक्षको तृतीयादेखि लिएर नवमी तिथिसम्मको यो साप्ताहिक राशिफल रहेको छ। दर्शक महानुभावहरू, यस पश्चात प्रस्तुत गर्न गइरहेका छौँ यो समयभित्र त्यस्ता महत्त्वपूर्ण दिनहरू के रहेका छन् त, धार्मिक मान्यता अथवा अन्य प्रचलित मान्यता अनुसार प्रचलित प्रचलन अनुसार त्यस्ता महत्त्वपूर्ण दिनहरू के रहेका छन् त तिनी हेरौँ। 15 गते मङ्गलबारको दिनमा तमुलोछार, त्यसै गरी कवि शिरोमणि लेखनाथ जयन्तीको दिन रहेको छ भने 16 गते बुधबारको दिनमा रहेको छ ईस्वीय संवत 2020 को प्रारम्भ हुने दिन। त्यसैगरी 17 गते बिहिबारको दिनमा रहेको छ राष्ट्रिय पोसाक दिवस। दर्शक महानुभावहरू, यी त भए यो हप्ताभित्र रहेका विशेष दिनहरू। अब यस पश्चात प्रस्तुत गर्न गइरहेका छौँ मेषदेखि लिएर मीनसम्मका हाम्रा राशिफलहरू कस्ता रहेका छन् त, शुभाशुभ कस्ता छन्, कस्तो फल दिनेवाला छन्। सुरुमा मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि समग्रमा यो हप्ताको समय मध्यम जस्तो देखिएको छ। विशेष गरेर हप्ताको सुरुवातमा केही कार्यहरू गर्ने, नयाँ जिम्मेवारीहरू प्राप्त गर्ने अवसर हजुरलाई मिल्न सक्नेछ भने बिस्तारै धन आगमनका मात्राहरू पनि बढ्दै जान सक्ने खालको समय हजुरका लागि रहेको छ। हप्ताको मध्यबाट उताको समय भने केही हानिको सम्भावना रहेको कारणले गर्दा त्यसमा सजग रहनुपर्ने देखिएको छ। पेसा व्यवसायमा नसोचेको घाटा बेहोर्नुपर्ने अवस्था हजुरलाई आउन सक्छ भने केही धनमालहरू हराउने त्यस्तो पनि हुन सक्ने भएको कारणले गर्दा त्यसमा सजग रहनुहोला। हप्ताको अन्तमा भने हजुरका लागि केही शुभ खबरहरू प्राप्त हुन सक्नेछन्, केही नयाँ अवसरहरू मिल्न सक्नेछन् भने विभिन्न मिष्टान्न भोजनका अवसरहरू पनि मिल्न सक्नेछन्। समग्रमा हप्ता मध्यम देखिएको छ मेष राशि हुने महानुभावहरूका लागि। बृष राशि। बृष राशि हुने महानुभावहरूका लागि भने यो हप्ताको समय एकदम उत्तम रहेको छ। आफ्नो तर्फबाट प्रयास गरेका खण्डमा आफ्ना महत्त्वपूर्ण कामहरू बनाउन सक्ने खालको समय हजुरका लागि रहेको छ। हप्ताको सुरुवातमा विभिन्न धार्मिक क्रियाकलापहरूमा सरिक रहने अवसर हजुरलाई मिल्न सक्नेछ भने छुटेका आफन्तजनहरूसँग भेटघाट हुने मौका पनि हजुरलाई मिल्न सक्नेछ। हप्ताको मध्यतिरको समयमा विभिन्न नयाँ कार्यहरू गर्ने जिम्मेवारीहरू प्राप्त हुने, पेसा व्यवसायमा फाइदा, त्यसैगरी पदोन्नतिहरू प्राप्ति हुन सक्ने खालको समय हजुरका लागि रहेको छ। त्यसैगरी आर्थिक आवागमनको मात्रा पनि बिस्तारै बढ्दै जाने देखिन्छ भने हप्ताको अन्तमा भने केही खर्च बढ्न सक्ने सम्भावना रहेको कारणले गर्दा त्यसमा सजग रहनुहोला। समग्रमा हप्ता उत्तम रहेको छ बृष राशि हुने महानुभावहरूका लागि। मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि पनि समग्रमा यो हप्ताको समय राम्रो नै मान्नुपर्ने खालको देखिएको छ।
विशेष गरेर हप्ताको सुरुवातमै केही कष्टको सामना गर्नुपर्ने खालको समय हजुरका लागि रहेको छ। त्यसमा विशेष सजग रहनुहोला। विभिन्न सवारी साधनहरू प्रयोग गर्नुहुन्छ, त्यसै गरी हात हतियारहरू प्रयोग गर्नुहुन्छ भने केही चोटपटकको सम्भावना रहेको छ, त्यसमा विशेष सजग रहनुहोला। त्यसै गरी हप्ताको मध्यतिरको समयमा विभिन्न धार्मिक क्रियाकलापहरूमा सरिक रहने तथा मानसिक तनावहरू दूर गराउने खालका विभिन्न मनोरञ्जनात्मक क्रियाकलापहरूमा हजुरलाई सरिक रहने मौका मिल्नेछ भने सामाजिक क्रियाकलापहरूमा हजुरको समय बित्न सक्ने देखिन्छ। त्यसैगरी केही नयाँ कार्य गर्ने जिम्मेवारीहरू पनि हजुरलाई मिल्न सक्नेछन् भने आर्थिक आगमनका मात्राहरू पनि बढ्दै जान सक्ने देखिन्छ। समग्रमा साता राम्रो नै रहेको छ मिथुन राशि हुने महानुभावहरूका लागि। कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि भने यो हप्ताको समय समग्रमा मध्यम जस्तो देखिएको छ। विशेष गरेर हप्ताको सुरुवातमा आफ्नो काम तथा पेसा व्यवसायमा गरेको मेहनतको राम्रो प्रतिफल हजुरले पाउने, त्यसै गरी सबैका बीचमा हजुरको प्रशंसा हुन सक्ने खालको समय रहे पनि हप्ताको मध्यतिरको समयमा भने शारीरिक कष्टहरूको सामना गर्नुपर्ने, त्यसै गरी मानसिक तनावहरू झेल्नुपर्ने अवस्था हजुरलाई आउन सक्नेछ। त्यसमा विशेष सजग रहनुहोला। हात हतियारहरू प्रयोग गर्दा, सवारी साधनहरू प्रयोग गर्दा, भोजनहरू गर्दा एकदम सजग रहनुहोला। अनावश्यक भोजनहरू नगर्ने, त्यसै गरी अनावश्यक यात्राहरूमा ननिस्कने गर्नु नै हजुरका लागि यो समयमा राम्रो रहनेछ भने त्यसै गरी हजुरको हप्ताको मध्यबाट उताको समयमा विभिन्न पेसा व्यवसाय लगायतका अन्य दैनिक जीवनका क्षेत्रमा सहजताको साथमा काम सम्पन्न हुनेछन् भने हजुरका विभिन्न धार्मिक क्रियाकलापहरूमा सरिक रहने, त्यसै गरी विभिन्न आध्यात्मिक क्रियाकलापहरूमा सरिक रहने अवसर मिल्न सक्नेछन् भने हप्ताको अन्त्यमा केही शुभ समाचार पनि प्राप्त हुन सक्नेछ। समग्रमा हप्ता मध्यम जस्तो रहेको छ कर्कट राशि हुने महानुभावहरूका लागि। सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि पनि समग्रमा यो हप्ताको समय मध्यम नै जस्तो खालको देखिएको छ। विशेष गरेर हप्ताको सुरुवातमा पेसा व्यवसायमा गरेको मेहनतको राम्रो प्रतिफल हजुरले पाउन सक्ने, होसियारीपूर्वक गरेका क्षेत्रमा राम्रो आम्दानी हुन सक्ने खालको समय हजुरका लागि रहेको छ भने हप्ताको मध्यबाट यताको समयमा पेसा व्यवसायमा गरेका मेहनतको कारणले गर्दा अथवा दैनिक जीवनमा गरेको सहयोगको कारणले गर्दा सामाजिक सम्मान प्राप्तिको समय हजुरका लागि रहेको छ भने त्यसपछि केही सङ्घर्षको समय सुरु हुन सक्ने देखिन्छ। विशेष गरेर हजुरका लागि अलिकति कष्टकारक समय रहेको कारणले गर्दा हप्ताको मध्यबाट उताको समयमा चाहिँ हजुरलाई अलिकति चोटपटकहरू लाग्न सक्ने, त्यसै गरी अनावश्यक झैझमेलाहरूमा फस्न सक्ने खालको समय आउँछ। तसर्थ त्यसमा विशेष सजग रहनुहोला। हप्ताको अन्त्य भने राम्रो छ। हप्ताको अन्त्यमा पछ्याएर बसेका तनावहरूले बाटो छोडिदिने, मनमा आनन्द छाउन सक्ने खालको समय रहेको छ। समग्रमा हप्ता मध्यम जस्तो देखिएको छ सिंह राशि हुने महानुभावहरूका लागि। कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि यो हप्ताको समय उत्तम देखिएको छ। आफूले प्रयास गरेको खण्डमा आफ्ना महत्त्वपूर्ण कामहरू बनाउन सक्ने खालको समय हजुरका लागि रहेको छ। विशेष गरेर हप्ताको सुरुवातमा विभिन्न नयाँ बौद्धिक जमघटहरूमा सरिक रहने, त्यसै गरी वाद विवाद तर्क वितर्कहरूमा विजयी रहने अवसर हजुरलाई मिल्न सक्ने देखिएको छ भने हप्ताको मध्यतिरको समयमा धन तथा सम्मान प्राप्तिको योग हजुरका लागि रहेको छ। गरेको क्षेत्रबाट राम्रो धन आर्जन हुनेछ भने आफ्नो काम व्यक्तित्व परिचायक क्षेत्रबाट हजुरलाई सम्मान, सामाजिक सम्मानको पनि प्राप्ति हुन सक्नेछ। हप्ताको अन्त्यमा भने केही अलिकति दुःख दिने खालका विषयवस्तुहरू हजुरको जीवनमा आउन सक्छन्, त्यसमा विशेष सजग रहनुहोला। अलिकति शारीरिक चोटपटकहरू, मानसिक तनावहरू आउन सक्छन्, अनावश्यक व्यक्तित्वहरूसँग सम्बन्धमा अगाडि बढ्न सक्ने हुन सक्छ। समग्रमा त्यो समयमा सजग रहनुहोला। समग्रमा हप्ता उत्तम रहेको छ कन्या राशि हुने महानुभावहरूका लागि। तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि यो हप्ताको समय समग्रमा राम्रो नै रहेको छ। विशेष गरेर हप्ताको सुरुवात हजुरका लागि केही सङ्घर्ष गर्नुपर्ने खालको देखिएको छ। विशेष गरेर पेसा व्यवसायमा, त्यसै गरी विभिन्न आर्थिक कारोबारहरू छन् भने त्यसमा र पारिवारिक सम्बन्धमा केही झैझमेलाहरू उत्पन्न हुने, झैझगडाहरू उत्पन्न हुन सक्ने खालको समय हजुरका लागि रहेको छ। तर हप्ताको प्रारम्भ सकिएर जब मध्याह्न मध्य समयतिर आउन थाल्छ त्यसपछि हजुरको समय राम्रो बन्दै जान सक्ने देखिएको छ। विशेष गरेर नयाँ कुराहरू सिक्ने अवसरहरू मिल्न सक्ने समय हजुरका लागि रहेको छ भने यात्राहरूमा निस्कने अवसर पनि हजुरलाई मिल्न सक्नेछन्। त्यसै गरी पेसा व्यवसायको क्षेत्रबाट राम्रो धन आर्जन हुने, त्यसै गरी विभिन्न सामाजिक क्षेत्रमा सम्मानहरू प्राप्त हुने, साथीभाइहरूको बिचमा प्रशंसा प्राप्ति हुन सक्ने खालको समय रहेको छ। समग्रमा हप्ता राम्रो रहेको छ तुला राशि हुने महानुभावहरूका लागि। बृश्चिक राशि। बृश्चिक राशि हुने महानुभावहरूका लागि यो हप्ताको समय मध्यम जस्तो देखिएको छ।
विशेष गरेर हप्ताको सुरुवातमा पेसा व्यवसायको क्षेत्रमा गरेको मेहनतले आर्थिक आम्दानी राम्रै हुने, धन आगमन राम्रै हुने भए पनि हप्ताको मध्यतिरको समयमा केही सजग रहनुपर्ने खालको समय हजुरका लागि रहेको छ। आफ्ना नजिकका भनेका व्यक्तित्वहरूसँगै झैझगडा हुनाले अथवा मनमुटाव हुनाले आफ्ना महत्त्वपूर्ण कामहरू बिग्रन सक्छन्, त्यसमा सजग रहनुहोला। हप्ताको मध्यबाट उताको समय फेरि राम्रो बन्न सक्नेछ। विभिन्न विद्या प्राप्तिका अवसरहरूमा जुट्न सकिनेछ। आफूलाई मनपर्ने व्यक्तित्वहरूसँग भेटघाट गर्ने, आफूलाई आवश्यक कुराहरू पाउन सक्ने खालको समय हजुरका लागि रहनेछ भने हप्ताको अन्त्यतिर आर्थिक आगमनको मात्रा पनि बढ्न सक्ने देखिन्छ। समग्रमा हप्ता मध्यम जस्तो देखिएको छ बृश्चिक राशि हुने महानुभावहरूका लागि। धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि पनि यो हप्ताको समय समग्रमा मध्यम नै जस्तो देखिएको छ। विशेष गरेर हप्ताको सुरुवातमा आफ्ना महत्त्वपूर्ण काम बन्नाले मनमा प्रसन्नता छाउन सक्ने खालको समय हजुरका लागि रहेको छ भने बिस्तारै धन आगमनका बाटाहरू पनि खुल्दै जान सक्ने खालको समय हजुरका लागि रहेको छ। हप्ताको मध्यतिरबाटको समयमा हजुरलाई केही समस्याहरू आउन सक्ने खालको समय छ। आफ्ना आफन्तजनहरू, आफ्ना सहकर्मीहरूका बीचमा उत्पन्न विवादले दैनिक जीवनमा केही अप्ठ्यारो पर्न सक्छ, त्यसमा विशेष सजग रहनुहोला। तर हप्ताको अन्त्य भने हजुरका लागि राम्रो रहेको छ। विशेष गरेर धेरै समयदेखि पछ्याएका तनावहरूले बाटो छोडिदिन सक्नेछन् भने केही नयाँ कुरा सिक्ने अवसरहरू मिल्न सक्नेछन्। साथीभाइहरूसँग जमघट भएर केही नयाँ कार्य गर्ने अवसर पनि हजुरलाई मिल्न सक्नेछ भने बौद्धिक बहसहरूमा सरिक भइने, त्यसै गरी आफ्नो विचारको विजय हुन सक्ने खालको समय रहन सक्नेछ। समग्रमा हप्ता मध्यम जस्तो देखिएको छ धनु राशि हुने महानुभावहरूका लागि। मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि यो हप्ताको समय उत्तम रहेको छ। आफ्नो तर्फबाट प्रयास गरेको खण्डमा आफ्ना महत्त्वपूर्ण कार्यहरू आजको समयमा बनाउन सक्नुहुनेछ। विशेष गरेर हप्ताको सुरुवातमै केही राम्रो सफलताको समाचार प्राप्त हुने अथवा केही महत्त्वपूर्ण सफलता प्राप्त हुन सक्ने खालको समय हजुरका लागि रहेको छ। विभिन्न मिष्टान्न भोजनका अवसरहरू हजुरलाई मिल्न सक्नेछन् भने मनमा प्रसन्नता छाउन सक्ने खालको समयमा खालको तरिकाले समय निरन्तर अगाडि बढ्न सक्ने देखिएको छ। त्यसै गरी हप्ताको मध्यतिरको समयमा आर्थिक आगमनका बाटाहरू खुल्दै जाने, त्यसै गरी आर्थिक अवस्था मजबुत बन्न सक्ने खालको समय रहेको छ भने हप्ताको अन्त्य चाहिँ केही सङ्घर्षशील रहने देखिन्छ। विशेष गरेर नजिकका आफन्तजनहरूसँग झैझगडा हुने, मनमुटावहरू हुने, सोचे जस्तो काम नबन्ने खालको समय रहन सक्छ, त्यसमा सजग रहनुहोला। समग्रमा हप्ता उत्तम रहेको छ मकर राशि हुने महानुभावहरूका लागि। कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि पनि यो हप्ताको समय समग्रमा राम्रो नै रहेको छ। विशेष गरेर हप्ताको सुरुवातमै हजुरका लागि केही हानिको सम्भावना रहेको छ, त्यसमा विशेष सजग रहनुहोला। विशेष गरेर आफ्ना पेसा व्यवसाय दैनिक जीवनमा केही कार्यहरू गर्दै हुनुहुन्छ भने आर्थिक घाटाको सम्भावना रहने भएको कारणले गर्दा खर्च गर्दा अत्यन्त ध्यान पुर्याउनुहोला भने आफ्ना सामग्रीहरूको पनि जतन गर्नुपर्ने देखिन्छ। त्यसैगरी हप्ताको मध्यतिरको समय हजुरका लागि राम्रो रहेको छ। विशेष गरेर विभिन्न मिष्ठान्न भोजनका अवसरहरू मिल्ने खालको समय हजुरका लागि रहन्छ भने मनमा छुट्टै प्रकारको आनन्दको सञ्चार रहन सक्नेछ। हप्ताको अन्त्यतिरको समयमा पनि विभिन्न आर्थिक आगमनका बाटाहरू खुल्दै जाने भएको कारणले गर्दा आर्थिक अवस्था मजबुत बन्न सक्ने देखिन्छ। समग्रमा हप्ता राम्रो नै रहेको छ कुम्भ राशि हुने महानुभावहरूका लागि। र अन्त्यमा मिन राशि। मिन राशि हुने महानुभावहरूका लागि यो हप्ताको समय समग्रमा मध्यम जस्तो देखिएको छ। विशेष गरेर हप्ताको सुरुवातमा पेसा व्यवसायमा गरेको मेहनतले राम्रो धन आगमनको स्रोतहरू हजुरलाई दिलाउन सक्नेछ। तर हप्ताको मध्यतिरको समय भने उपलब्ध धनको पनि खर्च गराउन सक्ने, लामो समयदेखि जोगाएर राखेको धनलाई खर्च गराउन सक्ने खालको छ, त्यसमा सजग रहनुहोला। हप्ताको मध्यबाट उताको समय भने हजुरका लागि राम्रो बन्न सक्नेछ। विभिन्न मिष्टान्न भोजनका अवसरहरू आफूलाई प्राप्त हुने तथा विभिन्न सभा समारोहहरू शुभ कार्यहरूमा सरिक रहने अवसर हजुरलाई मिल्न सक्नेछ भने छुटेका सम्बन्धहरू पुनर्स्थापित हुन सक्ने खालको समय रहेको छ। मनमा प्रसन्नता छाउन सक्नेछ। समग्रमा हप्ता मध्यम देखिएको छ मिन राशि हुने महानुभावहरूका लागि। दर्शक महानुभावहरू, हामीले भर्खरै मिति विक्रम सम्वत 2076 साल पौष महिनाको 13 गते आइतबारदेखि लिएर 19 गते शनिबारसम्मको साप्ताहिक राशिफल प्रस्तुत गरिसक्यौँ। राशिफलमा जे जस्तो भनिए तापनि हजुरहरू आफ्नो कर्ममा विश्वास गरेर कर्मयोगी बनेर त्यसैगरी सकारात्मक स्वभावलाई आफूले वरण गरेर अगाडि बढेको खण्डमा अवश्य पनि आफ्नो जीवनमा हजुरहरू सफल हुनुहुनेछ। दर्शक महानुभावहरू, राशिफलमा यो क्षेत्र राम्रो छ भनेका क्षेत्रमा विशेष कर्म गर्ने र यो क्षेत्रमा सजग रहनुहोला भनेका क्षेत्रमा सजग रहेर अगाडि बढेमा अवश्य पनि राशिफलले हजुरहरूलाई राम्रो मार्गनिर्देशन दिन सक्नेछ। दर्शक महानुभावहरू, आजको यो साप्ताहिक राशिफल यहाँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा जस्ताको तस्तै कमेन्ट गरिदिन नभुल्नुहोला। साथै हजुरहरूका सल्लाह सुझाव अनि प्रतिक्रियाहरूको अपेक्षा गर्दै म यो साप्ताहिक राशिफललाई यहीँ समापन गर्ने अनुमति चाहन्छु।
सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। यहाँहरू सबैको कल्याण होस्, साता शुभ रहोस्। नमस्कार।